स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। यो घटना हामीलाई रिकेशजीले पठाउनु भएको हो। अब सुनौ रिकेशजीको घटना उनकै शब्दमा। यो घटना आजभन्दा यस्तै 5-6 वर्ष अघिको हो। त्यो बेला म एउटा कल सेन्टरमा काम गर्थेँ। काठमाडौँको मुटुमा रहेको यो कल सेन्टर, त्यो कल सेन्टर 24 घन्टा खुल्ला हुन्थ्यो। म र मेरा केही सिनियर दाईहरू नाइट सिफ्टमा काम गर्ने गर्थ्यौँ। हामी काम गर्ने डिपार्टमेन्टमा भने राति 9 बजेपछि मात्र 2 जना स्टाफ हुन्थ्यो, म र एकजना सिनियर दाई। हाम्रो डिपार्टमेन्टको बिल्डिङ भने चाहिँ अलि सुनसान ठाउँमा नै थियो। रुखै रुखले घेरिएको शान्त ठाउँ। दिउँसो त त्यो ठाउँ एकदम नै रमाइलो हुन्थ्यो, राति अलि डरलाग्दो नै थियो। हामीले पहिला पहिलादेखि नै त्यो बिल्डिङमा घट्ने गरेको अलौकिक घटनाहरूको बारेमा सुन्ने गरेका थियौँ, तर विश्वास भने कहिल्यै लागेन त्यस्तो कुरामा। एक दिनको कुरा हो, सधैँ चाहिँ म र मेरो सिनियर दाई रातिको आफ्नो काम गर्दै अनि रमाइलो गफगाफ गर्दै थियौँ। रातिको समयमा काम अलि कम नै हुने हुँदा हामी गफ गर्दै काम गर्दै हुन्थ्यौँ। सायद यस्तै रातिको 11:45 बजेको थियो। त्यस्तै गफ गर्दा गर्दै हामीले बाहिर केही आवाज सुनेको जस्तो लाग्यो। कोही तल खुड्किलाबाट माथिको तल्लामा उक्लिरहेको जस्तो आवाज हामीले सुन्यौँ। एकैछिन त मनको भ्रम जस्तो लाग्यो हामी दुवैजनालाई, तर केही बेरपछि त्यो आवाज फेरि आउन थाल्यो। त्यसपछि भने मनमा हल्का चिसो बस्न थाल्यो, किनभने रातको समयमा त्यो बिल्डिङमा कोही आउने कुरै भएन। हामीले बाहिर गएर हेऱ्यौँ, तर त्यहाँ कोही थिएन। केही बेरपछि हाम्रो रुमसँगैको रुममा कोही बोलेको जस्तो आवाज आउन थाल्यो। सँगैको रुममा भने क्यारम बोर्ड रुम थियो, जहाँ हामी फुर्सदमा क्यारम खेल्ने गर्थ्यौँ। त्यो रुममा कसैले क्यारमको गट्टीहरू चलाइरहेको जस्तो आवाज सुन्न थाल्यौँ। अनि दाइले भन्नुभयो, भाइ को आएछ यति राति क्यारम खेल्न, एकचोटि जाउँ हेर्न, त्यस्तै भन्नुभयो दाइले। र हामी दुवैजना त्यो रुमतिर गयौँ, तर त्यो रुममा कोही थिएन। क्यारमको गट्टीहरू पनि जस्ताको त्यस्तै थियो, साँझ हामीले खेलेर छोडेको अवस्थामा नै थियो। तर हामी भने पक्का थियौँ कि आवाज त आएकै नै हो त्यही रुमबाट। मन एक्कासी आत्तिन थाल्यो र हामी हतार हतार आफ्नै रुममा आयौँ। तर केही छिनपछि सँगैको रुमको ढोकामा ठुलो आवाजमा ढोका बन्द गरेको जस्तो सुनियो। अनि हाम्रो रुमको झ्याल छेउबाट कुनै केटी मान्छेको जस्तै आकृति रफ्तारले गेटतर्फ गएको देखियो। त्यसपछि त हामी पक्का भयौँ कि त्यो त धर्साएकै हो र हामी हतार हतार आफ्नो काम सकाएर घरतिर लागिहाल्यौँ। मुटुले भने आफ्नो ठाउँ छोडिसकेको थियो, कहिले घर पुगौँ जस्तो भइरहेको थियो। घर पुगेर पनि रातभर निदाउनै सकेनौँ, हामी दुवैजना रातभर निदाउनै सकेनौँ। र भोलिपल्टदेखि त मलाई एक हप्तासम्म ज्वरो आयो। दाइलाई भने खासै केही भएन भनेर उहाँले भन्नुभयो। त्यसपछि पनि हामीले त्यो बिल्डिङमा पटक पटक यस्तो अचम्मको आवाजहरू र आकृतिहरू देखि नै रह्यौँ। अहिले त मैले र त्यो दाइ दुवैजनाले त्यस कल सेन्टरमा काम छोडेको पनि 2 वर्ष जति भइसक्यो। सायद त्यस्तो घटनाहरू अझै नै हुँदो हो त्यस ठाउँमा। हजुर, यो थियो रिकेशजीको कल सेन्टरमा घटेको घटना। तपाईहरूलाई यो घटना कस्तो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। यो घटना पनि हामीलाई पठाउनु भएको छ सुजनजीले। अब सुनौँ उहाँको घटना उहाँकै शब्दमा।
यो घटना आजभन्दा यस्तै 10 वर्ष अघि घटेको हो। एक दिन म, मेरो भतिजो र मेरो बहिनी काठमाडौँको सीतापाइला नजिकै रहेको दिदीको घरमा दिदी भिनाजु अनि भान्जा भान्जीसँग रमाइलो गर्न भनी गएका थियौँ। दिदीको घरमा सबैजना सँगै रमाइलो गर्दै मोमो सेकुवाहरू बनाएर कौसीमा बसेर सबैजना रमाइलो गर्दा गर्दै कतिखेर छमक्कै रात पर्यो, पत्तो नै भएन। रातको यस्तै 10:30 भइसकेको थियो। मलाई भने भोलिपल्ट बिहानै ड्युटीमा जानु थियो। दिदी भिनाजु दुवैजनाले रात धेरै भइसक्यो, आज यतै बस्नु भन्नुभएको थियो। मलाई भने बाहिर कतै बस्दा राम्रोसँग निद्रा नै नलाग्ने, त्यही भएर बिहानै ड्युटी जानुपर्ने मान्छे राति सुत्न सकिएन भने त भोलि ड्युटी गर्नै सकिन्न। यति भन्दै भतिज र बहिनीलाई जाउँ हामी घर नै जाने भन्दै सँगै लिएर हिँड्यौँ। यस्तै रातको 11:30 बजेको थियो। हामी सीतापाइलाबाट छाउनी म्युजियमको बाटो हुँदै घरतिर लाग्यौँ। किन बेलामा दिदीले बाटोमा राति त तर्साउँछ है यता त भन्नुभएको थियो, तर म यस्तो कुरामा विश्वास नगर्ने मान्छे, त्यही भएर वास्तै नगरी हिँडियो। छाउनी म्युजियमबाट छाउनीको ब्यारिकतिरको जङ्गल जस्तै सुनसान बाटोबाट हामी हिँडिरहेको थियौँ। यतिकैमा मेरो भतिजले काका हेर्नु त फुटबल भन्दै कराउन थाल्यो। बाटोको छेउमा एउटा फुटबल रहेछ। भतिज खुसी हुँदै यसलाई म लात हान्छु भन्दै दौडिन थाल्यो। भतिजले बललाई लात्ताले हानेको मात्र के थियो, अचानक भतिज त खाल्टोमा पो खस्यो। अघिसम्म सिधा बाटो थियो, अचानक खाल्टो कहाँबाट आएछ भनेर हामी अचम्ममा पऱ्यौँ। अनि हतार हतार गर्दै भतिजलाई निकै मेहनतपछि माथि निकाल्यौँ। माथि उक्लिएर हेर्दा त अघिको बल कतै थिएन। अनि भतिजलाई के भएको थियो, कसरी भयो भनेर सोद्धा उसको जवाफ सुन्दा हाम्रो त सातो नै उड्यो। भतिजले भन्यो, काका मलाई त कसैले तानेर लगेको थियो त्यो खाल्टोमा। तपाईँहरूले माथि तान्ने बेलामा पनि मलाई कसैले खुट्टामा जोडले समाइरहेको जस्तो महसुस भइरहेको थियो। यति सुनेपछि हामीले तलतिर हेऱ्यौँ, तर त्यहाँ केही पनि थिएन। केही बेरपछि त त्यो बल हावामा आफै उडिरहेको गुडिरहेको जस्तो देख्यौँ हामी सबैले। अनि त्यो बलबाट आवाजहरू नि आइरहेको थियो, डरलाग्दो आवाजहरू एकदमै डरलाग्दो आवाजहरू आइरहेको थियो। त्यसपछि त डरले मुटु ठाउँमै रहेन र हामी हतार हतार त्यो ठाउँबाट भागेर घरतिर लाग्यौँ। घर आएर रातभर त्यही घटना सम्झेर निन्द्रा नै लागेन। पछि त झन् बिरामी नै पर्यो। त्यसपछि भतिजलाई थुप्रो डाक्टरहरू देखायौँ, तर भतिजलाई सन्चो नै भएन। त्यस्तै हप्ता दिनपछि हामीले त्यो रात घटेको घटनाबारे घरमा सबैलाई सुनायौँ। त्यसपछि भने हाम्रो हजुरआमाले नजिकैको एक माताकोमा लगेर झारफुक गर्नुभयो भतिजलाई। झारफुक अनि थुप्रै पूजाहरू गरिसकेपछि बल्ल उसलाई सन्चो भयो। माताले भन्नुभयो कि भतिजलाई त छल्न आएको रे, केही अलौकिक शक्तिहरू बाहिर निस्केको समयमा परेको भएर ग्रह कमजोर भएको हुँदा समातेको भनेर भन्नुभयो। त्यस घटनापछि हामी त रातको समयमा कतै जान नै छोड्यौँ। तपाईहरूलाई यो घटना कस्तो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोला।
यो घटना आज हामीलाई पठाउनु भएको छ रेणुजीले। सुनौँ अब उहाँको यो सत्य घटना। 2058 साल जेठ 19 को त्यो कालो रात कुन नेपालीले बिर्सिन सक्छ र? दरबार हत्याकाण्ड घटेको त्यो रात, जहाँ पुरै राज परिवारको विध्वंस हत्या भएको थियो। 2058 सालतिर हामी दरबार मार्ग नजिकै बस्ने गर्थ्यौँ, तर दरबार हत्याकाण्डपछि हामीलाई त्यो ठाउँमा बस्न मनै भएन। त्यसैले 2058 साल श्रावण महिनातिर हामी त्यस ठाउँबाट कालीमाटी कुलेश्वर नजिकै डेरा सर्यौँ। त्यो बेला अहिले जस्तो धेरै घरहरू थिएन। हामी बसेको घरमा पनि घर छेउमा हाम्रो घरबेटीहरूको खेत थियो, जहाँ हाम्रा घरबेटी बाजे दिनकै खेत जोत्ने काम गर्नुहुन्थ्यो। हाम्रो घरबेटीहरू भने कालीमाटीकै उहाँहरूको अर्कै घरमा बस्ने गर्थे। हामी र अरू 3 परिवार भने पुरानो घरमा बस्थ्यौँ। हाम्रो घरबेटी बाजेलाई भने खेतमा काम गर्न खुबै जाँगर लाग्थ्यो। उहाँ हरेक दिन खर्पन र कोदालो बोकेर त्यस खेतमा आउनुहुन्थ्यो। उहाँ जहिले नेवारहरूको आफ्नै मौलिक पोसाक पप्पाल लगाउनुहुन्थ्यो। उहाँ खेतमा दिनभर काम गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, म बिहान सबेरै यस्तै 5 बजेतिर उठेको थिएँ बाथरुम जान परेकोले। बाथरुम गएर फर्कँदा मेरो आँखा झ्यालबाट बाहिर खेततिर गयो। यसो ध्यान दिएर हेरेको त यति सबेरै खेतमा कोही काम गरिरहेको जस्तो मैले देखेँ। एकछिनसम्म हेर्दै गर्दा लाग्यो कि हाम्रो घरबेटी बाजे हो कि भनेर। लुगा उहाँकै जस्तो थियो, खेत खन्दै हुनुहुन्थ्यो। केही बेरसम्म हेर्दा म पक्का भएँ कि उहाँ नै हो। मलाई भने अनौठो लाग्यो, किनभने यति बिहान कहिले आउनुहुन्न थियो उहाँ खेतमा। तर त्यो बेला खासै वास्ता गरिएन र म गएर फेरि सुतेँ। अनि बिहान 7 बजेतिर उठेर हेर्दा खेतमा कोही थिएन। मैले सोचेँ केही काम परेर आउनुभएको थियो होला अनि अहिले घर जानुभयो होला। त्यसपछि म खाना पकाउने सुरसारमा लागेँ। मेरी आमा भने यसो मन्दिर डुलेर एकछिन यसो घुमघाम गरेर आउँछु भनेर निस्किनुभयो। आमा यस्तै 10 बजेतिर फर्किनुभयो र उहाँले जे भन्नुभयो त्यो कुरा सुनेर मेरो त मुटुको धड्कन नै बढ्न थाल्यो। उहाँले भन्नुभयो कि हाम्रो घरबेटीको घरमा गएर आएको, घरबेटी बाजे त हिजो राति 11 बजे नै बित्नु भएछ भने। हिजो राति लास उठाउन र मलामीहरू आउन नसक्ने हुँदा अहिले बिहान मात्र लास उठाउँदै थियो। यो कुरा सुनेर म त अक्क नबक्क परेँ। अघि बिहान मैले देखेको त बाजे नै थियो, यो कसरी सम्भव भएछ? म त डरले केही बोल्नै सकिनँ। अनि मैले आमालाई सबै कुरा सुनाएँ। आमाले भन्नुभयो, कुनै कुनै बेला मरेको मान्छेको आत्माले मुक्ति पाउँदैन। लासलाई नजलाएसम्म आत्माहरू मुक्ति नपाउने हुँदा सायद बिहान जे तिमीले देख्यौ त्यो उहाँको आत्मा हुन सक्छ, जुन मुक्त हुन सकेको थिएन र आफ्नो दैनिक काम कार्य गर्न आउनुभएको होला भनेर। यो कुरा सुनेर मलाई त कति दिनसम्म निन्द्रा नै लागेन। सायद यस्तै हुँदो हो, कुनै कुनै बेला आत्माहरू मुक्त हुन नसक्दा यस्तो घटनाहरू घटेको हुन सक्छ। पछि भने मैले यस्तो घटना कहिल्यै भोगिनँ। अहिले त हामी त्यो ठाउँबाट सरेको 10 वर्ष जति भयो। अहिले हामी आफ्नै घर बनाएर बसेका छौँ। तर आजसम्म नि मेरो मन मस्तिष्कमा त्यो घटना ताजा नै छ। तपाईँलाई रेणुजीको यो घटना कस्तो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। यो घटना हामीलाई मायाजीले पठाउनु भएको हो। यो घटना भारतको देहरादुनको एक कल सेन्टरमा घटेको घटना हो। यो घटना भने मेरो बहिनीसँग घटेको थियो र त्यही घटनाका कारण आज मेरी बहिनी हामीमाझ छैन। घटना सन् 2010 तिरको हो। मेरी बहिनी पढाइको सिलसिलामा देहरादुन बस्थिन्। पढाइसँगै काम पनि गर्ने भन्दै उनले एउटा कल सेन्टरमा जागिर गरिन्। उसँग मेरो हरेक रात भिडियो कलमा कुरा हुने गर्थ्यो र उसले हरेक दिन के के भयो, के के गरे भनेर सुनाउँथिन्।
उसलाई जागिरको पहिलो दिन 4 जना त्यहाँ काम गर्ने पुराना स्टाफहरूले डरलाग्दो प्र्याङ्क गरेका रहेछन्। उसको ड्युटी नाइट सिफ्टमा थियो। नाइट सिफ्टमा जम्मा 4-5 जना स्टाफ हुने। ऊ पहिलो दिन अफिस पुग्दा अफिसमा कोही थिएन, सुनसान थियो। सायद एकछिनमा सबैजना आउलान् भनेर ऊ अफिसमा सबै रुमतिर डुल्न थाल्यो। तर अचानक बत्तीहरू निभ्ने बल्ने हुन थाल्यो। फोनहरू आफै बज्न थाल्यो, प्रिन्टरमा आफै प्रिन्ट हुन थाल्यो। उसको त डरले सातो नै गएछ। त्यसपछि भने उसको साथीहरू सबै आएर उसलाई प्र्याङ्क गरेको भनेर हाँस्न र गिजाउन थालेछन्। यो कुरा सुनेर उसलाई एकदम चित्त दुख्यो र उसले भोलिपल्ट नै म्यानेजरलाई कम्प्लेन गरेछन्। उसलाई प्र्याङ्क गर्ने साथीहरूलाई म्यानेजरले अन्तिम चेतावनी दिएर पठाएछन्। उनीहरूले पहिला पनि यस्तै प्र्याङ्क गर्दा ठुलो घटना घटेको रहेछ। त्यसपछि भने उसका ती साथीहरूले सबै स्टाफहरूलाई उसको बारेमा नराम्रो कुराहरू लगाएछन्। घमण्डी छ भनेर कोही पनि मेरो बहिनीसँग साथी हुन नै मानेन र ऊ एक्लै भएछ अफिसमा। त्यसैले उसले त्यो अफिसबाट छोड्ने भनेर मलाई भन्यो र यो सबै घटना पनि उसले मलाई भोलिपल्ट सुनाएको थियो। एक दिन अचानक उसले मलाई कल गर्यो र उसले एउटा साथी बनाएको छु अफिसमा भनेर भन्यो। त्यो केटीलाई पनि उही साथीहरूले यस्तै प्र्याङ्क गरेको थियो भनेर सुनायो। अनि केही दिनमै उनीहरू एकदम मिल्ने साथी भएछन्। एक दिनको कुरा हो, पागल भन्न थालेछन्। किन एक्लै बोलिरहेछ यो केटी भनेर गिज्याउन थालेछन्। एक्लै हाँसिरहन्छ, एक्लै बरबराइरहन्छन् भनेर साथीहरूले भनेछन्। तर उसलाई लाग्यो फेरि पनि प्र्याङ्क गर्दैछ यिनीहरू। अनि जङ्गेर भने, मेरो बेस्ट फ्रेन्डसँग कुरा गर्दैछु, तिमीहरू किन टाउको दुखाइ? तर उसको साथीहरूले त्यहाँ कोही नभएको भनेर भनेछन्। त्यसपछि मेरो बहिनीलाई रिस उठ्यो र रिसको झोकमा फेरि पनि उसले म्यानेजरलाई गएर कम्प्लेन गरेछन्। अनि म्यानेजरले सोद्धा उसको साथीको नाम दिपा भनेर सुनायो। तर म्यानेजरले दिपा भन्ने कोही स्टाफ नै छैन हाम्रो अफिसमा भनेर जानकारी गराएछन्। यो कुरा सुनेर मेरो बहिनी त अचम्ममा परे। मेरी बहिनीले भन्यो, सेल्स डिपार्टमेन्टको दिपा चौधरी। तर म्यानेजरले त्यसपछि जे भन्यो त्यो सुन्दा मेरी बहिनीको होस हवास नै उड्यो। दिपा भन्ने स्टाफ 2 वर्ष अघि काम गर्थ्यो, तर उसको त मृत्यु भइसक्यो 1 वर्ष अघि नै। यही बिल्डिङबाट हाम फालेर आत्महत्या गरेकी थिइन् उनले। यो कुरा सुनेर मेरी बहिनी त छानाबाट खसे झैँ भएछ। यो कुराको विश्वास नलागेर मेरी बहिनीले स्टाफ रेकर्डमा पुरानो फाइल्सहरू हेर्दा थाहा पायो कि म्यानेजरले जे भन्नुभएको थियो त्यो कुरा त सत्य रहेछ। बहिनीले अनि सीसीटिभी फुटेज चेक गर्दा उसले आफूसँग कसैलाई देखेन त्यो फुटेजमा। त्यसपछि भने डरले उसको मुटु ठाउँमै रहेन। यस घटनाबारे खोताल्दै जाँदा त्यो केटीले आफूलाई गरेको प्र्याङ्क सहन नसकेर, आफूलाई एक्लै पारेको सहन नसकेर पो त्यो बिल्डिङबाट हाम फालेर आत्महत्या गरेको रहेछ भन्ने कुरा थाहा पाए। यो सबै घटनापछि मेरी बहिनी त्यो जागिर छोड्ने निदो गरी, तर 1 विकको नोटिस पिरियड भएकोले उसले तत्काल जागिर छोड्न सकेनन्। यस्तै 6 दिन बितिसकेको थियो। उसको अफिसको एक दिन मात्र बाँकी थियो। छैटौँ दिन उसले अफिसबाट आएर आराम गर्दै गर्दा उसले सपनामा त्यही केटी दिपालाई देखेको रहेछन् र त्यो केटीले म तिमीलाई लिन आएको साथी, तिमी र म कहिल्यै छुट्टिने छैनौँ, तिमीलाई मसँगै लान्छु भनेर भनेको सपना देखेछन् र यो कुरा बहिनीले मलाई भिडियो कलमा जानकारी गराइन्।
भोलिपल्ट जागिरको अन्तिम दिन मन नलागी नलागी ड्युटी गएछन्, तर ऊ त्यो दिनबाट ड्युटीबाट कहिल्यै फर्केन। पछि हामीलाई खबर आयो कि बहिनीले त त्यही ठाउँबाट हाम फालेर आत्महत्या गरिछन्। यो खबर सुनेर हामी स्तब्ध भयौँ। के भएको, कसरी भएको हामीलाई पत्तो नै भएन। मेरी बहिनी त्यस्तो आफ्नै ज्यान लिने खालकी थिएनन्, तर खै कसरी के भयो आजसम्म नि पत्तो नै भएन। बुझ्दै जाँदा त्यस अफिसमा काम गर्ने पुरानो स्टाफहरूले भन्ने गर्छन् कि त्यो अफिसमा यस्तो घटना पहिला पनि घटेको थियो, पटक पटक कोही न कोही यसरी नै आत्महत्या गरेर मरेको रहेछन् त्यो कल सेन्टरको बिल्डिङबाट।
यो घटना हामीलाई काठमाडौँबाट बमिनाजीले पठाउनु भएको हो। सुनौ उनको यो अलौकिक घटना। नमस्ते, म बबिना। यो घटना मेरो एउटा आन्टीसँग घटेको घटना हो। एक रात हामीलाई खबर आयो कि हाम्रो एकजना आफन्त आन्टी बित्नुभयो भनेर। कारण बुझ्दै जाँदा उहाँले त सुसाइड पो गर्नुभएको रहेछ। उहाँले आफ्नै कोठाको सिलिङ फ्यानमा झुन्डिएर सुसाइड गर्नुभएको रहेछ। उनको दुईजना छोराछोरी थिए। काठमाडौँमा उहाँले एउटा सानो स्टेसनरी पसल चलाउनुहुन्थ्यो। घटना घटेको दिन पनि उहाँले पसल खोल्नुभएको थियो भनेर उनको छिमेकीले भन्नुभयो। त्यस दिन त्यस्तै दिनको 2 बजेतिर उहाँले सँगै पसलको आन्टीलाई केही बेर मेरो पसल हेरिदिनु है दिदी भनेर निस्किनु भएको रहेछ। छिमेकी आन्टीले पनि हुन्छ भन्नुभएछ, तर उहाँ त घन्टौँसम्म पनि पसलमा फर्किनु नै भएनछ। त्यसपछि भने छिमेकी आन्टीलाई पनि चिन्ता लाग्न थालेछ र उहाँले आन्टीलाई कल गर्नुभयो, तर कल नै उठाउनु भएनछ। पटक पटक कल गर्दा पनि कल नउठेपछि उहाँले मेरो आन्टीको हस्बेन्डलाई कल गर्नुभएछ। त्यसपछि मेरो आन्टीको हस्बेन्डले हतार हतार कोठामा पुगेर हेर्दा त आन्टी त आफ्नै कोठाको सिलिङ फ्यानमा झुन्डिएर सुसाइड पो गर्नुभएछ। बुझ्दै जाँदा उनको श्रीमानले भन्नुभयो कि आन्टीले उहाँलाई सधैँ भन्नुहुन्थ्यो कि आन्टीलाई जहिले पनि रातको समयमा वा उनी एक्लै कोठामा हुँदा एकदम डरलाग्दो मान्छेहरू देख्नुहुन्थ्यो र उनलाई बोलाउनुहुन्थ्यो रे। उहाँलाई ती दुई व्यक्तिले हामीसँग जाऊँ, हामी तिमीलाई लिन आएको भनेर भन्थिन् रे। एकजना अधवैसे लोग्ने मान्छे र एकजना स्वास्नी मान्छेले उनलाई त्यसरी बोलाउने गर्थे भनेर भन्नुहुन्थ्यो रे। मेरी आन्टीले अङ्कललाई भन्नुहुन्थ्यो एक्लै हुँदा सधैँ यस्तो मान्छेहरू देख्नुहुन्थ्यो उहाँले भनेर, र जहिले हामीसँग जाउँ हामी तिमीलाई लिन आएको भन्ने गर्थ्यो। तर त्यो बेला मेरो आन्टीको श्रीमानले यो कुरालाई खासै वास्ता नै गर्नु भएनछ। मेरो आन्टीको श्रीमान यानि कि मेरो अङ्कललाई लाग्थ्यो कि यो केवल भ्रम मात्र हो, एक्लै हुँदा धेरै कुरा सोचेर आन्टीलाई त्यस्तो लागेको हुनसक्छ भनेर उहाँले यो कुरालाई वास्ता नै गर्नु भएनछ। मेरो आन्टीहरूले त्यो घर एकदम सस्तोमा पाउनुभएको रहेछ र त्यसैले केही कुरा नै नबुझिकन किनिहाल्नु भएको रहेछ। बुझ्दै जाँदा त्यस घरमा पहिला बस्ने घरबेटी बुढा र बुढी दुवैजनाले एकअर्कालाई त्यही घरमा मारेका थिए रे। सायद मेरो आन्टीले देख्नुभएको त्यो दुईजना मान्छे जसले मेरो आन्टीलाई बोलाउनुहुन्थ्यो, सँगै जाउँ भन्नुहुन्थ्यो, त्यो त्यही दुई श्रीमान श्रीमती होला। सायद उहाँहरूकै आत्माले मेरी आन्टीलाई त्यसरी पटक पटक तर्साउने पो गरेको हो कि। यदि मेरो अङ्कलले यानि कि मेरो आन्टीको श्रीमानले त्यो कुरालाई सिरियसली लिनुभएको भए आज मेरो आन्टी हामी माझ रहनु हुन्थ्यो होला। हजुरहरूलाई बबिनाजीको यो सत्य घटना कस्तो लाग्यो तल हामीलाई कमेन्टमा लेख्नुहोला। यो घटना हामीलाई पठाउनु भएको छ विशेषजीले। सुनौ उनको यो सत्य घटना। मुगलिङ नारायणघाट रोड नेपालको एकदम नै फेमस र बिजी हाइवे, यो सबैलाई थाहा भएकै कुरा हो। यो हाइवेमा दिनकै हजारौं गाडीहरू गुड्छन् र धेरै दुर्घटना पनि घटिरहेको हुन्छ। यस सडकमा थुप्रै अलौकिक घटना घटेको भनेर दिनौं त्यही रुटमा गाडी चलाउने चालक साथीहरूले सुनाइरहेको हुन्छन्। एक दिनको कुरा हो, म अनि मेरो साथीहरू हाम्रो एक हप्ताको रमाइलो घुमघाम सकेर त्यही हाइवे हुँदै काठमाडौँ फर्कँदै थियौँ। हामी 6 जना थियौँ, 3वटा बाइकमा थियौँ। हामी बिहान सबेरै निस्केका थियौँ। हामी बिहान 4 बजे हिँडेका थियौँ काठमाडौँको लागि। हामीले बाटोमा कतै चिया नास्ता गरौँला भन्ने सोचले छिट्टै निस्केका थियौँ। हामी एउटा राम्रो चिया खाने ठाउँ खोज्दै थियौँ। मसँग मेरो बाइकमा पछाडि बसेको मेरो साथी चाहिँ साह्रै गफ गर्नुपर्ने। बाटोमा हिँड्दा पनि बाटोमा जे देख्यो उसलाई त्यो बारेमा बोलिहाल्न पर्ने। हामी चिया पसल खोज्दै थियौँ। त्यतिकैमा मेरो साथीले पछाडिबाट बोलिहाल्यो, त्यहाँ हेर्न, त्यहाँ त्यो केटी कस्तो पुरै हरियो लगाएर हिँड्दैछ। अनि मैले उसलाई भने, चुप, अहिले सुन्छ। अनि मेरो साथीले झन् जिस्काउँदै हाँस्न थाल्यो। त्यो केटीले घुरेर हेर्न थाल्यो हामीलाई। सायद उनले सबै सुनि हामीले बोलेको। केही बेरपछि हामीभन्दा अगाडि रहेका हाम्रा साथीहरू त अचानक बाइकबाट लडिहाले। सँगै गइरहेको हाम्रो अर्को साथीहरू अगाडिको बाइकमा ठोकिएर उनीहरू पनि लड्न पुगे। हामी भने धन्न लडेनौँ। हामीले हतार हतार उनीहरूलाई उठायौँ र सोध्यौँ, कसरी लड्यो? साथीले भन्यो, कस्तो एक्कासी बाटो काटिदियो यार यो केटीले, अनि आत्तिएर ब्रेक हान्दा लडिहाल्यो। अनि साथीहरू कराउन थाले त्यो केटीलाई, के गरेको दिदी, यस्तो ठाउँमा बाटो काट्नुहुन्न भन्ने थाहा छैन? मैले त्यो केटीतर्फ हेरेको त त्यो त त्यही अघिकै केटी पो रहेछ जसलाई हामीले केही बेर अगाडि भेटेको थियो। त्यसपछि त्यो केटीले हामीसँग माफी मागे। उनी आत्तिएको जस्तो देखिरहेको थियो, त्यसैले मैले त्यो बेला उनलाई केही भनिनँ। मसँगै बाइकमा बस्ने साथीले भन्यो, ओइ यो त अघि हामीले माथि देखेको केटी होइन? अनि मैले भने, हो। त्यो यति चाँडै यता कसरी आइपुग्यो? म पनि सोचमा परेँ, यति छिटै कसरी यहाँ आइपुगेछ यो केटी भनेर। खैर, हामीले साथीहरूलाई केही त भएन भनेर हेऱ्यौँ, बाइक पनि हेऱ्यौँ, धन्न कसैलाई केही भएको रहेनछ र बाइक पनि ठिकै थियो। त्यसपछि मैले त्यो केटीलाई त्यसरी बाटो नकाट्नु, यस्तो हाइवेमा एक्सिडेन्ट हुन सक्छ भन्नको लागि पछाडि हेरेको, तर पछाडि त त्यो केटी थिएन। एकैछिनमा त्यो केटी त्यहाँबाट गायब भइसकेको थिइन्। हामीले उनलाई यताउता हेऱ्यौँ, तर उनी कतै थिएन। हामी त एकछिन अचम्ममा पर्यौँ, कहाँ गएछ यति छिटो भनेर। त्यसपछि हामी फेरि बाइक चलाउँदै होटेल खोज्दै लाग्यौँ। केही किलोमिटर पर पुगेपछि हामी एउटा होटेल अगाडि रोक्यौँ। बाइकबाट ओर्लिएर यसो हेरेको त होटेल अगाडि त्यही केटी पो उभिरहेको रहेछिन्। हामी सबैले एकअर्काको अनुहार आश्चर्यको भावले हेऱ्यौँ। अनि मेरो एउटा साथीले सोध्यो उसलाई, तपाईँ हिँड्दै त्यति परबाट यहाँ यति चाँडै कसरी आउनुभयो? उनले भनिन्, म एकछिनमै जता नि पुग्न सक्छु। हा हा हा। हामीले उनको कुरा सुनेर अचम्म लाग्यो, तर केही भनेनौँ। तर हामीलाई अलिकति कस्तो कस्तो लागिरहेको थियो। त्यसैले हामी होटेलभित्र जानको लागि अगाडि बढ्यौँ। अनि उनले हामीलाई रोकिन् र भनी, दाइ
मलाई कोही मान्छेले भेट्न बोलाएको छ, म भेट्न जान लागेको, म त्यत्रो बाटो हिँडेर थाकिसक्यो, मलाई 1 किलोमिटर माथिसम्म छोडिदिनु न तपाईँको बाइकमा। हामीले सुरुमा त हुँदैन, हामीसँग समय छैन भन्यौँ। तर पछि हामीले सोच्यौँ कि दुईजना साथीहरू दुईटा बाइकमा जाम्ला, उसलाई लिएर अनि सँगै फर्कौँला भनेर। यस्तो भन्नुको कारण किनकि हामीलाई अलिअलि मनमा नै डर लागिसकेको थियो। हुन्छ भनेर हामी त्यो केटीलाई जम दिदी भन्दै पछाडि फर्कँदा त त्यो केटी त्यहाँ थिएनन्, उनी फेरि गायब भइसकेकी थिइन्। हामीले यताउता हेऱ्यौँ तर उनी कतै थिएन। अनि हामीले होटलको काउन्टरमा बसिरहेको दाइलाई सोध्यौँ। त्यसपछि उनले जे भन्नुभयो त्यो सुनेर हामी निकै डरायौँ। उनले भन्नुभयो, होइन, को केटीको कुरा गर्नुभएको तपाईँहरूले? तपाईँहरू बाइकबाट ओर्लिएदेखि तपाईँहरू 6 जना मात्र हुनुहुन्छ त, मैले त कोही केटीलाई देखिनँ। हामी त यो कुरा सुनेर डरले केही बोल्नै सकेनौँ। हामीले सोच्यौँ कि होइन होला, भेटिन्छ होला, उनी यतै कतै होलिन्। तर हामीले उनलाई देखेनौँ। अनि हामी यही बारेमा कुरा गर्दै होटेलमा पस्यौँ। होटेल साउजीले भन्नुभयो, हामीलाई अरू पनि तपाईँहरू जस्तै युवाहरूले यस्तै घटना भोगेको भनेर सुनाउनु भएको थियो। साउजीले भन्नुभयो, धेरैजना युवाहरूले त्यस्तै हरियो लुगा लगाएको हाइवेमा हिँडिरहेको केटीलाई देखेको भन्ने कुराहरू हामीलाई सुनाउनुहुन्थ्यो। अनि हामी अचम्म मानेर सोध्यौँ, दाइ सबैले उस्तै केटी कसरी देख्छ? उहाँले भन्नुभयो, भाइहरू डराउनुहुन्छ होला, केही वर्ष अगाडि एउटा केटीको एक्सिडेन्टमा त्यही ठाउँमा ज्यान गएको रहेछ। त्यो बेलादेखि त्यो ठाउँमा ती केटीको भूत छ भनेर भन्छन्। पटक पटक यसरी नै बाटोमा हिँड्दै गरेको गाडीहरू, बाइकहरूलाई रोकेर छल्ने काम गर्छन् भनेर धेरैले यो कुरा हामीलाई सुनाएको छ। हामी त यो कुरा सुनेर जिल्ल परेर एकअर्काको अनुहार हेर्न थाल्यौँ। त्यसपछि भने हामीलाई विश्वास भयो कि पक्कै हामीले जसलाई देख्यौँ त्यो एउटा एक्सिडेन्टमा बितेको केटी नै पो रहेछ भनेर। धन्न हामीलाई केही भएन, सायद हाम्रो भाग्य बलियो थियो। यो घटना अमेरिकाको सेन्ट लुइस भन्ने स्टेटको एउटा भित्री सहरमा घटेको घटना हो। यो घटना म र मेरो छोरीसँग घटेको थियो। एक वर्ष अगाडि क्रिसमस इभको दिन हामीसँग यो घटना घटेको थियो। हामी नेपाली फ्यामिली भए पनि हरेक वर्ष यताकै अमेरिकन लोकलहरूसँग क्रिसमस मनाउने गर्थ्यौँ। गएको साल पनि हामीले धुमधामसँग क्रिसमस मनाउने सोच बनाएका थियौँ, किनभने हामी यो ठाउँमा नयाँ सिफ्ट भएको थियौँ। पहिला हामी अर्कै स्टेटमा बस्ने गर्थ्यौँ। मेरो छोरीले क्रिसमसमा स्पेसल टोइजहरू गिफ्ट चाहियो भनेको हुँदा म र मेरो छोरी टोइज सप खोज्दै नजिकैको सहरमा गएका थियौँ। तर निकै बेर खोज्दा पनि कतै पनि चित्त बुझ्दो टोइजहरू हामीले पाउनै सकेनौँ। त्यसैले म र मेरो छोरी निराश भएर घर फर्क्यौँ। घर पुगेर घरको इन्ट्रान्स गेटमा हेर्दा त बाहिर टन्नै गिफ्टहरू राखेको रहेछ, छोरीले भनेको जस्तै टोइजहरू। त्यो देखेर छोरी भने दङ्ग परे। मलाई भने हल्का अचम्म लागेको थियो, तर सोचे कि क्रिसमस हो, कसैले गिफ्ट छोडेर गयो होला, किनभने क्रिसमस बेला यतातिर यस्तो गिफ्टहरू छोड्नु भनेको नर्मल कुरा नै थियो। त्यसपछि म लेट नाइट सेलिब्रेसनको तयारी गर्नतिर लागेँ। छोरी भने टोइजसँग रमाउँदै खेल्दै थियो। राति साथीहरू अनि छिमेकीहरूसँग सेलिब्रेसन गरेर हामी 12 बजेपछि सुत्नतिर लाग्यौँ। रातिको यस्तै 2 बजेको थियो। हाम्रो घर बाहिर कम्पाउन्डमा केही आवाज आएको जस्तो लागेर म उठेर हेर्न गएँ। भित्र झ्यालबाट हेर्दा कोही मान्छेको छाया जस्तो देखेँ मैले बाहिर। ढोकानिर गएर हेर्दा त एकजना बुढो मान्छे सान्टा क्लसको ड्रेसमा घर बाहिर यताउता गर्दै रहेको रहेछ। ढोका खोलेर बाहिर गएर हेर्दा त्यहाँ कोही थिएन। कोही नदेखेपछि म फेरि भित्र आएर सुत्न लागेँ। तर फेरि केही बेरपछि ढोकामा कसैले ठकठक गरेको जस्तो आवाज सुने अनि हाँस्दै गीत गाउँदै गरेको जस्तो आवाज पनि आउन थाल्यो। अनि फेरि पनि त्यही सान्टा क्लसको आकृति मैले देखेँ। ढोका खोलेर हेरेको बाहिर एउटा सान्टा क्लसको डल राखेको रहेछ। तर जुन सान्टा क्लसलाई मैले बाहिर देखेको थिएँ त्यो मान्छे त अचानक त्यो ठाउँबाट आफै गायब भयो। त्यसपछि भने म डरले काम्न थालेँ। भोलिपल्ट बिहान मलाई र मेरो छोरी दुवैजनालाई ज्वरो आउन थाल्यो। यो घटनाबारे मैले मेरो छिमेकीहरू जो धेरै वर्षदेखि त्यही ठाउँमा बस्नुहुन्थ्यो उहाँहरूलाई सुनाएँ। उहाँहरूले भन्नुभयो कि हरेक क्रिसमसमा यस्तो घटना त्यो एरियामा घट्ने गरेको छ। एकजना बुढो मान्छे जो सान्टा क्लस बनेर बच्चाहरूलाई गिफ्ट बाँडेर हिँड्ने गर्थे, त्यो बुढो मान्छेको केही वर्ष अघि त्यही एरियामा क्रिसमस गिफ्ट बाँड्ने क्रममा दुर्घटनामा मृत्यु भएको रहेछ र त्यो बेलादेखि त्यो बुढो मान्छेको आत्मा हरेक क्रिसमसमा यसरी नै देखिने गर्छ। यो कुरा सुनेर मलाई त निकै डर लाग्यो। सायद मैले जे देखेँ त्यो पनि त्यही बुढो जो सान्टा क्लस बनेर गिफ्ट बाँड्न जाँदा एक्सिडेन्टमा मृत्यु भएको थियो। पक्कै त्यो उहाँकै आत्मा नै थियो। हुन त मलाई र छोरीलाई त्यस्तो केही भएन, तर हामीले आत्मा देखेको भन्ने थाहा पाउँदा डर चाहिँ एकदम नै लागेको थियो। यो वर्ष पनि क्रिसमस नजिकै गर्दा त्यही बुढो मान्छेलाई देखिने हो कि भन्ने डर भने यथावत नै छ। हजुर, तपाईँलाई कस्तो लाग्यो त यो घटना? हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामीलाई यो घटना पठाउनु हुने साथीले आफ्नो नाम र ठेगाना खुलाउन चाहनु भएन। अब सुरु गरौँ घटना उनकै शब्दमा। यो घटना केही वर्ष अगाडि क्रिसमस इभको दिन घटेको हो। म र मेरो छोरी मेरो छोरीको लागि क्रिसमस गिफ्ट किन्नको लागि टोय सप खोज्दै गएका थियौँ। धेरै खोज्दा पनि आफूले सोचे जस्तो टोइज नपाएपछि हामी फर्कँदै थियौँ। अचानक एक ठाउँमा मेरी छोरीले टोइज पसल देखेर गाडी रोक्न लगायो र म र मेरी छोरी त्यो पसलमा गयौँ। त्यो पसलको टोइजहरू एकदम नै राम्रो थियो। एकछिन त म पनि बच्चा जस्तै महसुस हुन थाल्यो मलाई त्यो टोइज पसलको सामानहरू देखेर। एउटा अचम्मको कुरा के भने म सधैँ त्यही बाटो हिँड्ने गर्छु, तर मैले त्यो पसल अहिलेसम्म कहिले याद गरेको थिएन। फेरि त्यो पसलमा भने कोही पनि कस्टमर नै थिएन। पसल भने एकदम ठुलो र एकदम राम्रो थियो। म सबै सामान हेर्दै थिएँ त्यो पसलको। एकछिनपछि पछाडि हेरेको त मेरो छोरीलाई कतै देखिनँ मैले। आत्तिएर सबैतिर हेर्दा पनि छोरी नदेखेपछि म काउन्टरतिर हेल्प माग्न भनी गएँ, तर काउन्टरमा पनि कोही थिएन। अनि यसो नजर घुमाएको कुनामा एकजना बुढो मान्छे सान्ता क्लसको ड्रेसमा बसिरहेको रहेछ। अनि ध्यान दिएर हेर्दा मेरो छोरी त त्यही बुढोको काखमा पो बसिरहेको रहेछ। हतार हतार गएर उसलाई बोलाएँ, तर त्यो मान्छेले केही बोलेन। त्यो मान्छे त खालि डर लाग्ने गरी हाँसेर नै बसिरहेको थियो। त्यसपछि मैले मेरो छोरीलाई बोलाएँ, तर छोरीले केही बोल्दै बोलेन। अनि मैले त्यो बुढोको काखबाट छोरीलाई खोसेर त्यहाँबाट निस्केँ। निस्किँदा पनि छोरीले पछाडि फर्केर त्यो बुढो मान्छेलाई बाई बाई गर्दै थियो। रुममा फर्केपछि म इभको तयारीतिर लागेँ। खासै केही याद नै भएन, तर राति सुतिरहेको बेला अचानक मेरो आँखा खुल्यो।
तर मैले बेडमा हेर्दा मेरो छोरी बेडमा थिएन। उठेर बत्ती बालेर हेरेको त अगाडि त्यही अघि पसलमा देखेको बुढो मान्छे त मेरो छोरीलाई बोकेर माथि फाल्ने अनि समाउने, माथि फाल्ने अनि समाउने गरिरहेको रहेछ। मैले त आत्तिएर त्यो मान्छेलाई अगाडि जे जे सामान छ त्यसले हान्न थालेँ, तर त्यो मान्छेलाई केही भएन, झन् हाँस्दै गीत गाउँदै गर्न थाल्यो। अचानक त्यो मान्छेको अनुहार पनि एकदम डरलाग्दो देखिन थाल्यो। म त आत्तिएर छोरीलाई जबरजस्ती तानेर रुमबाट बाहिर निस्केँ। हतार हतार गाडीमा छोरीलाई राखेर गाडी स्टार्ट गर्न खोजेको मात्र के थिएँ, मेरो घाँटीमा कसैले थिचेको जस्तो लाग्यो मलाई। अनि मैले गाडीको अगाडिको ऐनामा हेर्दा त पछाडिबाट त्यही बुढो जो मेरो कोठामा देखेको थियो सान्ताक्लसको ड्रेसमा, त्यसले मेरो घाँटी थिचिरहेको देखेँ। मेरो आँखा अचानक अँध्यारो हुन थाल्यो अनि म त बेहोस भएछु। जब होस आयो म हस्पिटलको बेडमा थिएँ। मेरो अगाडि मेरो छोरी र मेरो हस्बेन्ड थियो अनि केही छिमेकीहरू पनि थिए। मेरो छिमेकीहरूले मलाई गाडीमा बेहोस देखेर हस्पिटल लगेको रहेछ र मेरो हस्बेन्डलाई पनि खबर गर्नुभएको रहेछ। मेरो हस्बेन्डको नाइट ड्युटी थियो। पछि मैले मसँग जे जे भयो त्यो सबै सुनाएँ अनि मेरो छिमेकीहरूले भन्नुभयो, केही वर्ष अगाडि एउटा टोइज पसलमा बुढो मान्छे काम गर्थ्यो र त्यो बुढो जहिले पनि क्रिसमसमा बच्चाहरूलाई गिफ्ट दिने बहानामा जिस्काउने अनि तर्साउने अनि दुःख दिने गर्थ्यो रहेछ। त्यही भएर त्यही ठाउँका केही लोकल बच्चाहरूले त्यो बुढोसँग बदला लिनको लागि त्यो बुढोलाई त्यही टोइज पसलमा थुनेर पटकाहरू पड्काइदिएको रहेछ र त्यही पटकाबाट आगो लागेर त्यो पुरै पसल नै जलेको रहेछ अनि त्यो बुढो पनि त्यही आगोमा जलेर मरेको रहेछ। अनि त्यो बेलादेखि त्यो बुढोको आत्मा बेला बेला यसरी नै त्यही ठाउँमा देखिने गर्दो रहेछ। त्यो टोइज पसल पनि बेला बेलामा मान्छेहरूले देख्ने गर्दो रहेछ अनि जो त्यो पसलमा छिर्यो त्यो मान्छेलाई यसरी नै तर्साउने गर्ने रहेछ अझै पनि। यो कुरा सुनेर म त अचम्ममा परेँ र डरले केही बोल्नै सकिनँ। त्यस दिनपछि भने आजसम्म मैले त्यो बुढो मान्छेलाई र त्यो टोय सपलाई देखेको छैन, तर त्यो घटना भने अझै पनि मन मस्तिष्कमा ताजा नै छ र हरेक क्रिसमसमा एक खालको डर लागि नै रहन्छ कि त्यो बुढो मान्छेलाई मैले फेरि पनि देख्ने हो कि भनेर।
सन् 2015 न्यु इयर इभको त्यो डरलाग्दो घटना। मेरो नाम रोशन। म र मेरा तीन साथीहरू सनिस, रोजन अनि पारस, हामी मौका पाए कि यताउता ट्राभल गरिरहनु पर्ने, ठाउँ ठाउँ नयाँ ठाउँ घुम्न हामीलाई एकदम रमाइलो लाग्थ्यो। हामी प्राय सधैँ ट्राभल गर्दा बाइकमा जाने गर्थ्यौँ। यसपालि भने मेरो साथी सनिसले गाडी किनेको हुँदा हामीले यसपालि सनिसको गाडीमा ट्राभल गर्ने भनेर सोच्यौँ। हामी पहिलोपटक गाडीमा ट्राभल गर्न एकदम नै एक्साइटेड थियौँ। न्यु इयर पनि नजिकै थियो। हामी भने त्यही अवसर पारेर भारतको दार्जिलिङ घुम्न जाने भनेर निदो गऱ्यौँ र 2015 डिसेम्बर 28मा हामी काठमाडौँबाट गाडीमा चारैजना साथीहरू झापा हुँदै बोर्डरतिर लाग्यौँ। सिलिगुडी एक दिन बसेर हामी मिरिक हुँदै दार्जिलिङ गयौँ। दार्जिलिङमा एक दिन घुमघाम रमाइलो गरी हामी 31 तारिकको दिन हामी गान्तोक सहरमा गयौँ। त्यता गएर त्यहाँको लोकलहरूसँग रमाइलो गरेर इभ मनाएर हामी राति हाइवेको बाटो भएर फर्कँदै थियौँ। हाइवेको बाटो एकदम सुनसान थियो। यस्तै रातको 2 बजेको थियो। यस्तै 2-3 घन्टा जति हामी ट्राभल गरिसकेका थियौँ। ट्राभल गर्दा गर्दै बाटोमा एउटा एक्सिडेन्ट भएर पुरै हाइवे नै बन्द भएको रहेछ।
र बाटो खुल्न निकै समय लाग्ने भनेर जानकारी हामीले त्यहाँको प्रहरीले गराउनु भयो। हामी भने भोलिपल्ट नै नेपाल बोर्डर छिर्नुपर्ने, हाम्रो रोड पर्मिट पनि 1 तारिकसम्म मात्र थियो। त्यसैले हामी त्यहाँको स्थानीयहरूसँग सोधेर हाइवे छेउको जङ्गलको बाटो हुँदै बोर्डरतिर लाग्यौँ। बाटोमा जाँदै गर्दा एक ठाउँमा हामीले बस्ती देख्यौँ र त्यो बस्ती पुगेर हामी चिया खान गाडी रोक्यौँ र त्यहाँ चिया खाएर फर्किने बेला त्यतातिरको लोकल मान्छेहरूले हामीलाई त्यो बाटो किन आउनुभएको, रातको समयमा त्यो बाटो नहिँड्नु, त्यता त किचकन्डीले तर्साउँछ, मान्छेलाई लिफ्ट माग्ने न्युमा छल गरेर मान्छेको ज्यानसम्म लिन्छ भने। हामीले भने यस्तो वाहियात कुरा नि विश्वास गर्छ अहिलेको जमानामा, के को किचकन्डी। त्यति भन्दै हामी त्यही बाटो लाग्यौँ, किनकि हामीलाई बोर्डर कट्न एकदम हतार थियो। मेरो साथी पारसले भने कराइरहेको थियो, मलाई त डर लागिरहेको छ यार, यिनीहरूले भनेको साँचो भयो भने के गर्ने, मलाई त मर्नु छैन केटा हो। अनि मैले भने चुप लाग, हावा कुरा नगर। सनिसले नि हो हो भन्दै थियो। यसरी नै गफ गर्दा गर्दै गीत बजाउँदै हामी अघि बढिरह्यौँ। अचानक सनिसले ओइ अगाडि हेर त केटा हो भन्यो। हामीले अगाडि हेर्दा एउटा केटीले गाडी रोक्नलाई इसारा गरिरहेको रहेछ। पारसले भने गाडी नरोक गाडी नरोक भन्दै थियो। सनिसले भने हेर्दा त नर्मल नै छ, के थाहा यो केटीलाई गाह्रो साह्रो परेको थियो कि यस्तो हाइवेको सुनसान बाटोमा। तर पारसले जिद्दी गरेपछि सनिसले गाडी रोकेन। गाडी एकदम स्पिडमा थियो। अचानक सनिस त चिच्याउन थाल्यो, ओइ पछाडि हेर त, पछाडि हेर त, त्यो केटी त हामीलाई दौडेदै पिछा गर्दैछ। हामी सबैले पछाडि हेर्दा त्यो केटी गाडीकै स्पिडमा पछि पछि लागिरहेको रहेछ। अचानक त्यो केटीको अनुहार पनि एकदम नै डरलाग्दो देखिन थाल्यो। कपाल फिजिएको अनि चिच्याउँदै हाँस्दै हामीलाई लखेट्दै थियो। रोजनले भने सनिसलाई गाडी छिटो कुदा भन्दै थियो। पारस भने डरले अब हामी मर्ने भयो, मैले भनेकै थिएँ यो बाटो नआउँ भनेर, अब हामी बच्दैनौँ भनेर रुँदै थियो। सनिस पनि गाडी चलाउँदा काम्न थालिसकेको थियो। अचानक त्यो केटी त पछाडिबाट गायब भयो। त्यसपछि सनिसले अगाडि फर्केर हेर्दा एउटा बच्चा र केटी मान्छे गाडीको अगाडि नै आइपुग्यो र सनिसले अचानक गाडी मोड्यो। गाडी ब्यालेन्स बिग्रेर छेउको रुखमा गएर ठोकियो। त्यसपछि के भयो हामीलाई केही याद छैन। हाम्रो आँखा खुल्दा हामी हस्पिटलमा थियौँ। कुरा बुझ्दै जाँदा हामीलाई मिरिकका स्थानीय नेपाली भाषीले देखेर हामीलाई हस्पिटलसम्म ल्याएका रहेछ। हामीलाई प्रहरीले सोधपुछ पनि गरे र हामीले हामीसँग घटेको सबै घटना सुनायौँ। मिरिकका नेपाली भाषी दाजुहरूले भन्नुभयो कि यस्तै 4-5 वर्ष अगाडि हाइवेमा एकजना महिला र उनको बच्चालाई लिफ्ट मागिरहेको बेला एउटा अनियन्त्रित भएर आएको कारले ठक्कर दिएर उनको र उनको बच्चाको घटनास्थलमै मृत्यु भएको रहेछ र त्यस दिनदेखि त्यो हाइवेमा बेला बेला यस्तो घटनाहरू घट्ने गरेको रहेछ। थुप्रै मानिसले यो कुराहरू भनिरहनु हुँदो रहेछ। थुप्रै मानिसहरूले यो ठाउँमा ज्यान गुमाउन पुगेको रहेछ। अनि उहाँहरूले भन्नुभयो, तपाईँहरू त सबैजना जोगिनु भएछ, भाग्य बलियो रहेछ तपाईँहरूको। यो कुरा सुनेर हामीलाई लाग्यो कि सायद हामीलाई पशुपतिनाथले नै जोगाउनु भयो। हामी हरेक ट्रिपहरू जानु अघि पशुपतिनाथको दर्शन गरेर मात्र निस्किने गर्थ्यौँ। त्यो घटनापछि भने हाम्रो घुमघाम केही वर्षसम्म हतलो नै रह्यो। न्यु इयरमा त हामी घुम्न जान छोडी नै सक्यौँ। हामी अहिले पनि हरेक दिन पशुपतिनाथलाई प्रार्थना गर्ने गर्छौँ, हामीले नयाँ जीवन प्राप्त गरेकोमा, हामी पशुपतिनाथलाई हाम्रो जीवन पूर्ण प्रदान गर्नुभएकोमा धन्यवाद भन्ने गर्छौँ।
हजुर, यो थियो हामीलाई हाम्रा एक श्रोताले पठाउनु भएको उहाँसँग घटेको छोटो अलौकिक घटना। संसारमा भगवान र यस्तो अलौकिक शक्तिहरू दुइटै रहन्छन् भन्ने एउटा यो सानो प्रमाण पनि हो जस्तो लाग्छ मलाई।
आजको घटना हामीलाई सन्जोगजीले पठाउनु भएको छ। घटना सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, म सन्जोग श्रेष्ठ, मेरो बसाइ चागल काठमाडौँ। मैले सुनाउन गइरहेको घटना मेरो साथीसँग घटेको थियो। मेरो साथीको नाम सुरज कपाली हो। कुरा विक्रम सम्वत 2055 साल गठे मङ्गलको दिनको। नेवारहरू यो दिनलाई गठामुव भन्ने गर्छन्, यानि कि घण्टाकर्ण। यस दिन नेवारहरूले राति घरमा भित्र अनि घरको मूल ढोकामा र चोकमा पूजा गर्ने चलन पनि रहेको छ। यसरी पूजा गर्दा भूत प्रेत तथा कुनै नकारात्मक शक्तिहरू घर अनि परिवारबाट टाढा रहन्छ भन्ने विश्वास छ। गठे मङ्गलको दिन घर या भनौँ घरको मूल गेटमा फलामको किला ठोक्ने अनि फलामको औँठी लगाउने चलन पनि रहेको छ। मेरो साथी भने त्यस दिन साथीको घर जान भनेर साँझ घरबाट निस्केको थियो। निस्किने बेला आमाले उसलाई आजको दिन रातको समयमा पुल काटेर कतै नगएको भए हुने छोरा भनेर भन्नुभएको थियो। उसलाई फलामको औँठी पनि दिनुभएको थियो लगा भनेर। तर मेरो साथी भने यस्तो कुरामा विश्वास नगर्ने भएकोले औँठी नलगाई खल्तीमा हालेर हिँडेको रहेछ। राति ऊ साथीकोमा गएर फर्कँदा अलि ढिला नै भइसकेको थियो। यस्तै रातको 10 बजेको थियो। मेरो साथी विष्णुमती खोला छेउको बाटो हुँदै सागलमा आफ्नो घर फर्कँदै थियो। राति त्यो बाटो एकदम सुनसान हुने गर्थ्यो। विष्णुमती पुल कटेर चागलतिर लाग्दै गर्दा उसलाई अचानक कसै खुट्टामा समाएर तानेको जस्तो लाग्न थाल्यो र अचानक ऊ खोलामा खस्न पो पुग्यो। खोला भने खासै गहिरो थिएन। खोला तरेर माथि उक्लिन खोज्दा भने ऊ माथि आउन सकेन। जति प्रयास गरे पनि झन्झन कसैले खुट्टा तानेको जस्तो महसुस हुन थालेछ। धेरै प्रयास गर्दा बिस्तारै माथि आउन सफल भयो। माथि उक्लिएर हेर्दा खोलातिरबाट कुनै कालो छाया उसको पछि पछि लागेको जस्तो उसलाई लाग्न थाल्यो र उसले पछाडि फर्केर हेर्दा त्यो छाया एकदमसँग अगाडि पो गएछ। साथी त डरले कामेर केही सोच्नै सकेन। उसले त्यसपछि आफ्नो खल्तीमा भएको औँठी सम्झ्यो र औँठी लगाएर हतार हतार दौडिएर पुल तरेर ताहाचलको बाटो हुँदै घरतिर लाग्यो। घर पुग्दासम्म पनि ऊ कामिरहेको थियो। उसलाई अझै पनि कोही उसको पछि पछि लागेको भान भइरहेको थियो। घर पुग्दा घरमा आमा बुवाहरू घरको मूल ढोकामा पूजा गरेर फलामको किला ठोक्दै हुनुहुँदो रहेछ। घर पुगेपछि भने उसलाई अलिकति हल्का महसुस भएछ। घरमा सबैलाई आफूसँग घटेको घटना सुनाएपछि आमाले भोलिपल्ट नै एउटा नजिकैको देवमाकोमा गएर देखाउनु भयो। देवमाले भन्नुभयो कि साथीलाई त गठामुवाको ख्याकले पो पिछा गरेको रहेछ। त्यो समयमा ख्याकहरू भोजनको लागि निस्किने समयमा परेको भएर समातेको हो भन्नुभयो। ख्याकले यदि साथीलाई आफ्नो बसमा पार्न सफल भएको भए साथीलाई आज जे पनि हुन सक्थ्यो। देवमाले भन्नुभयो, यदि मेरो साथीले त्यो दिन फलामको औँठी नलाएको भए भने उसलाई नराम्रो असर हुन सक्थ्यो। उसलाई त्यही औँठीले बचाएको हो भन्ने कुरा पनि उहाँले भन्नुभयो। फलामको औँठी अनि त्यो गठामुवाको घरको मूल ढोकामा ठोक्ने फलामको किलामा एकदम विशेष अनि नकारात्मक शक्तिलाई परास्त गर्न सक्ने क्षमता हुन्छ भन्ने मान्यता पुर्खौँदेखि चलिआएको छ। सायद उसलाई त्यही औँठीले नै बचाएको होला। अहिले त मेरो साथी कता छ भन्ने पनि मलाई थाहा छैन, तर
गठामुगको दिन मलाई अहिले पनि उसँग घटेको त्यो घटना अझै पनि याद आउँछ। तपाईहरूलाई सनुजीको साथीसँग घटेको यो घटना कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कुरा 2 वर्ष अघिको हो। गठामुग यानि कि गठेमङ्गलको दिन म र मेरो साथी किर्तिपुरमा एउटा भोजमा गएका थियौँ। भोजमा रमाइलो गरेर फर्किँदा यस्तै रातको 11 बजेको थियो। साथीले भने अलिअलि पिएर मात्तिन थालिसकेको थियो। किर्तिपुरको भित्री बाटो हुँदै हामी बल्खु भएर खोला छेउको बाटो हुँदै टेकु आउँदै थियौँ। गठे मङ्गलको दिन नेवार परिवारमा घरको मूल ढोकामा र चोकमा पूजा गरेर पूजा गरेको त्यो सामानहरूलाई चोकमा राख्ने चलन रहेको छ। सुनसान बाटोमा जाँदै गर्दा मेरो साथी मात्तिएर चिच्याउँदै कराउँदै गर्दै थियो। म भने उसलाई चुप लाग भनेर गाली गर्दै बाइक चलाउँदै थिएँ। टेकुको कालो पुल छेउ पुग्दा त्यहाँ एउटा त्यही गठामुगको पूजा गरेको सामानहरू राखेको रहेछ। मेरो साथीले ओइ म यसलाई लात हान्छु भन्दै खुट्टा पो उचाल्न थाल्यो। मैले हुँदैन भनेर बाइक अर्को ठाउँतिर मोडेँ। केही पर पुगेर मैले बाइक रोकेँ अनि मैले उसलाई गाली गरेँ, के गरे तैँले यो, यस्तो गर्नु हुँदैन, त्यो त कसैले पूजा गरेर भूत प्रेतलाई खुवाउन राखेको खाना हो, यस्तो गर्नु हुँदैन, त्यो त कसैले पूजा गरेर भूत प्रेतलाई खाना खुवाएर भगाउनको लागि राखेको हो, त्यस्तो गर्दा पाप लाग्छ। तर उसले मेरो कुरालाई हाँसोमा उडाएर दौडिएर गएर त्यो पूजा गरेर राखेको सामानलाई लात हानेरै छोड्यो अनि हाँस्न थाल्यो। देखिस् के भयो मलाई, यस्तो हावा कुरा गर्ने भन्दै उल्टो मलाई नै कराउन थाल्यो। मैले हतार हतार उसलाई बाइकमा राखेर घर पुर्याइहालेँ। भोलिपल्टदेखि मेरो साथी त बिरामी हुन थाल्यो। महिनौसम्म पनि उसलाई सन्चो नै भएन। झन् झन् दुब्लाउँदै गयो मेरो साथी। थुप्रै डाक्टरहरू देखायौँ तर उसलाई सन्चो नै भएन। मलाई भने शङ्का लाग्न थाल्यो र त्यस रात घटेको घटना मैले उसको परिवारलाई सुनाएँ। त्यसपछि भने उसको परिवारले चिनेको एउटा जान्ने आमाकोमा लिएर जानुभयो उसलाई अनि झारफुक गर्नुभयो। जान्ने माताले भन्नुभयो कि त्यस रात यानि कि गठामुगको दिन मेरो साथीलाई गठामुगको भूतले पो समातेको रहेछ। गठामुगले खान लागेको खानालाई साथीले लात हानेको हुँदा गठामुगको भूतले उसलाई हानि नोक्सानी पुर्याएको रहेछ। यसरी गठामुगको अपमान गर्ने मान्छेको ज्यानसम्म पनि जान सक्थ्यो भनेर माले भन्नुभयो। यो कुरा सुनेर त हामी सबैको होस हवास नै उड्यो। त्यसपछि भने माताले भन्नुभयो, गठामुग अनि महाकाल र सङ्कटा भगवानको नाममा पूजा अनि जप गराउनु। एक महिनासम्म यो जप गराउँदा तिम्रो छोरालाई सन्चो हुन्छ। यसरी नै एक महिना पूजा अनि जप गरेपछि भने मेरो साथीलाई सन्चो भयो। सायद त्यो जान्ने मातालाई देखाएर पूजा नगरेको भए आज मेरो साथी हामीसँग नहुन पनि सक्थ्यो। भनिन्छ नि, संसारमा कुनै पनि कुराको मजाक बनाउनु हुँदैन। अझै यस्तो देवी देवता कला संस्कृतिको त कहिले नै मजाक नबनाउनु। यो घटना हामीलाई रविनाजीले लेखी पठाउनु भएको हो। कथा सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। नमस्ते, म रविना। यो घटना मलाई मेरो एक आफन्त काकाले सुनाउनु भएको घटना उनकै शब्दमा म यहाँ राख्दैछु। म र मेरो श्रीमती झापाको एक भित्री गाउँमा नयाँ नयाँ बसाइँ सरेका थियौँ। मेरो जागिरबाट मेरो ट्रान्सफर भएको थियो। म र मेरी श्रीमती दुवैजना पहिलोपल्ट झापा आएका थियौँ। हाम्रो बिहे भएको पनि केही महिना मात्र भएको थियो। हामीले नयाँ रुम सर्दा सक्दो कम खर्च गर्ने विचारले प्राय सबै सामान सेकेन्ड ह्यान्ड नै किनेका थियौँ। अरू सामान भने लगभग सबै पुरा भइसकेको थियो, तर हामीलाई एउटा सोकेस दराज किन्नुपर्ने थियो। धेरै ठाउँमा खोजेपछि हामीले बेदामोडको एउटा पुरानो पसलमा हामीले खोजेको जस्तै दराज भेट्यौँ। तर त्यो पसल र त्यो पसलको मान्छे हामीलाई निकै अनौठो लागिरहेको थियो। पसल पनि एकदम सुनसान थियो। त्यहाँ भएको सामानहरू पनि एकदम धुलो लागेको फोहोर देखिन्थ्यो। हामीले हेरेको दराज भने राम्रो थियो। पसलको साउजीसँग कुरा गर्दा उहाँले यो एकदम नै धेरै पुरानो सोकेस हो भन्नुभयो। उहाँले हामीलाई त्यो दराज एकदम सस्तोमा दिनुभयो। म र मेरो श्रीमती सस्तोमा दराज पायौँ भनेर मक्ख पर्यौँ। हामीले हाम्रो ठेगाना छोडेर डेलिभरी गरिदिनु है भनेर फर्क्यौँ। मेरो अफिसको केही काम भएको हुँदा म चाहिँ अफिसतिर लागेँ। मेरी श्रीमती भने केही किनमेल गर्छु भनेर बजारतिर लागिन्। बेलुका हामी घर पुग्दा त्यो दराज हाम्रो रुमको ढोका अगाडि थियो। एकछिन त हामीलाई अचम्म लाग्यो। दराज डेलिभरी भयो भनेर हामीलाई इन्फर्म नै नगरी छोडेर गएछ भनेर सोच्यौँ हामीले। दराजलाई भित्र लान खोज्दा त्यो दराज एकदम नै भारी लागिरहेको थियो। निकै प्रयासपछि हामीले दराजलाई कोठामा लान सफल भयौँ। केही दिनसम्म त्यस्तो केही भएन, तर यस्तै एक हप्तापछि हामीसँग अचम्मको घटनाहरू घट्न थाल्यो। डरलाग्दो घटना। मेरो श्रीमतीले एक्लै हुँदा त्यो दराजबाट आवाजहरू आइरहेको जस्तो महसुस गर्न थाले। दराजको ढोका आफै खोल्ने आफै बन्द हुने हुन थाल्यो। कसैले भित्रबाट दराजमा ढकढक ढकढक गरेको जस्तो आवाज आउन थाल्यो। राति राति त्यो दराजबाट बच्चा रोएको जस्तो आवाज आउन थाल्यो। दराज खोलेर हेर्दा भने दराज खाली नै हुन्थ्यो। यस्तो सिलसिला थुप्रो दिनसम्म चल्यो। बेला बेला कोठाभित्र अनि किचनमा पनि कोही बच्चा दौडिरहेको अनि हाँसिरहेको जस्तो लाग्न थाल्यो। धेरै पटक रातको समयमा कुनै छाया देखेको झैँ लाग्न थाल्यो। कोही केटी मान्छेको जस्तो छाया देखिन थाल्यो। एक रात हामी सुतिरहेको बेला मेरी श्रीमती अचानक चिच्याएर रुन थाले। आत्तिएर मैले के हो भनेर सोधेँ। मेरी श्रीमतीले सपनामा पनि अनौठो घटना देखेको भने। बच्चाले घाँटी थिच्न आएको, केटी मान्छेले तर्साउन आएको सपना देख्न थाले। दिन बित्दै गयो। मेरो श्रीमती एकदम बिरामी हुन थाले। थुप्रै डाक्टरलाई देखाउँदा पनि के रोग पत्ता नै लागेन। पछि एकजना छिमेकीले भन्नुभएर हामीले एकजना जान्ने मान्छेकोमा लगेर देखायौँ। अनि त्यो जान्ने मान्छेले सोध्नुभयो कि तपाईँहरूले हालसालै के सामान किन्नुभएको थियो, केही नकारात्मक शक्तिले छोपेको जस्तो महसुस हुँदैछ भन्नुभयो उहाँले। उहाँले घरमा आएर पूजा अनि एउटा यज्ञ गर्नुभयो। उहाँले त्यसपछि त्यो दराज कताबाट ल्याउनु भएको, यो दराजबाट नै केही नराम्रो सङ्केत पाइरहेको छु भनेर हामीलाई भन्नुभयो। त्यसपछि हामी त्यही पसलमा गयौँ जहाँ हामीले त्यो दराज किनेका थियौँ। त्यहाँ पुग्दा हामीले जे देख्यौँ त्यो देखेर हामी त एकछिन अचम्ममा पऱ्यौँ। त्यो ठाउँमा त्यो पसल नै थिएन। त्यहाँ एउटा जलेको पुरानो फ्याक्ट्री जस्तो देखिन्थ्यो। त्यसपछि हामीले वरिपरिको मान्छेहरूसँग बुझ्दा उहाँहरूले भन्नुभयो कि धेरै वर्ष अघि त्यहाँ त्यस्तै फर्निचरको फ्याक्ट्री थियो जुन आगो लागि भएर नष्ट भएको थियो। त्यो पसलको मालिकले त्यही ठाउँमा आत्महत्या गरेको थियो भनेर उहाँहरूले भन्नुभयो। कुरा बुझ्दै जाँदा जुन हामीले दराज किनेका थियौँ त्यो दराज पनि त्यही पसलेको रहेछ। त्यो पसलको मालिकको श्रीमतीले आफ्नो बच्चाले धेरै चकचक गरेर दुःख दिएको हुँदा आफ्नो बच्चालाई केही बेर तर्साउनको लागि त्यो दराजमा थुन्नु भएको रहेछ। तर पछि उनलाई उनको बुढाको यानि कि त्यो पसलको मालिकको एक्सिडेन्ट भयो भन्ने अचानक खबर आउँदा उहाँले हतार हतारमा बच्चालाई बाहिर निकाल्न बिर्सिनु भएछ। पछि सम्झेर घर फर्किँदा उनको बच्चाको त्यही दराजभित्र निस्यासिएर मृत्यु भएको रहेछ। यो घटना सहन नसकेर ती महिलाले त्यही ठाउँमा आत्महत्या गरेकी रहेछ। यो सब कुरा सुनिसकेपछि जान्ने मान्छेले भन्नुभयो कि त्यो बच्चा र त्यो महिलाको आत्मा अहिलेसम्म पनि मुक्त हुन नसकेको र त्यही दराजमा नै कैद भएको हुँदा यसरी भत्किरहेको भन्नुभयो। त्यसपछि जान्ने मान्छेको सल्लाह अनुसार हामीले त्यो दराजलाई बाहिर ल्याएर जलाएर त्यो दराजको खरानीलाई खोलामा बगाइदियौँ। त्यसपछि भने आजसम्म हामीले त्यो घटनालाई दोहोरिएर भोग्नु परेको छैन। मेरी श्रीमतीलाई पनि त्यसपछि त्यस्तो केही भएको छैन। यो घटना हामीलाई सुरजजीले पठाउनु भएको हो। घटना विक्रम सम्वत 2075 सालतिरको हो। म थापाथलीको एक कल सेन्टरमा काम गर्थेँ। कल सेन्टर भएकोले ड्युटी पनि राति ढिलासम्म हुन्थ्यो। मेरो भने ड्युटी रातको 12 बजेसम्म थियो। सधैँ म आफ्नो काम सकेर थापाथलीबाट त्रिपेश्वर हुँदै कलङ्की मेरो रुममा जाने गर्थेँ। तर त्यस रात भने थापाथली चोकमा केही कन्स्ट्रक्सनको काम भइरहेको हुँदा म थापाथली बागमती पुल कटेर कुपन्डोल जाने बाटो छेउको गुरुद्वारा हुँदै खोला छेउको बाटो हुँदै कालीमाटी निस्केर कलङ्की आफ्नो रुम जाने सोचेर खोला छेउको बाटो लागे। मध्यरात भएकोले होला पुल मुनिको बाटोमा कुनै गाडीहरू देखिनँ मैले। ठाउँ पनि एकदम सुनसान थियो। मुख्य सडकको बाटोमा त मध्यरात भए पनि अलिअलि आवत जावत भइरहन्थ्यो। खोला छेउको बाटो एकदम सुनसान थियो। मलाई मनमा नै डर लाग्न थालिसकेको थियो, कतै कहीँ लुटपाट पो हुने हो कि भनेर। त्यसैले मैले बाइक पनि रफ्तारसँग कुदाउँदै थिएँ। अचानक कुपन्डोलबाट त्रिपेश्वर जोड्ने नयाँ पुल छेउमा कोही मान्छे उभिरहेको जस्तो मैले अलि टाढाबाट देखेँ। को रहेछ यति राति भनेर सोचेर म अगाडि बढेँ। नजिकै पुग्दा एउटा केटी मान्छे पो रहेछ, हात उठाएर बाइक रोक्न इसारा गरिरहेकी थिइन्। मलाई त एकछिन अचम्म लाग्यो, तर मैले बाइक रोकेर के भो दिदी, यति राति किन यस्तो सुनसान ठाउँमा भने। उहाँले उत्तर दिनुभयो कि म भक्तपुरबाट आएको, गाडीले गलत रुट भनेर मलाई बिचमै छाडिदियो। म यो ठाउँमा नयाँ मान्छे, बाटो थाहा नभएर भौतारिँदै यस ठाउँमा आइपुगेछु। 2 घन्टा भोक कुरेको कोही मान्छे भेटिनँ, त्यसैले तपाईँलाई देखेर रोकिहालेको, उनले भने। अनि मैले भने, कता जानुपर्ने हो र दिदी? उहाँले भन्नुभयो, मलाई कलङ्की छोडिदिनु, म त्यहाँ एउटा आफन्तकोमा बस्ने गरेको छु। मलाई किन किन अनौठो लागिरहेको थियो, तर आफू उतै जाने भएकोले हुन्छ नि त भनेर सँगै लिएर गएँ। बाटोमा जाँदै गर्दा मैले उनीसँग थुप्रो पटक कुरा गर्न खोजेँ, तर उनले कुनै उत्तर नै दिइरहेकी थिएन। मैले पटक पटक बोल्न खोजेँ, तर उनले बोलिनन्। मलाई अचम्म लागिरहेको थियो। हामी खोला छेउको बाटो तरेर टेकु विष्णुमती पुल हुँदै कालीमाटी निस्केर कलङ्कीतिर लाग्यो। अचानक मलाई एकदमै चिसो महसुस हुन थाल्यो। बाइक पनि एकदमसँग ब्यालेन्स बिग्रेको जस्तो लाग्न थाल्यो। अनि केही बेरमा बाइक पनि हलुको लाग्न थाल्यो। जब म कलङ्कीको मन्दिर नजिकै पुग्न लागेँ, मैले उनलाई सोधेँ, दिदी तपाईँ कहाँसम्म हो? मेरो त रुम आउन लाग्यो। यति भनेर बाइक रोकेर पछाडि हेर्दा त्यो केटी त पछाडि थिएन। त्यसपछि त मेरो सातो गयो। होइन, यो कसरी सम्भव छ? गुडिरहेको बाइकबाट कसरी अचानक ओर्लिन् त्यो केटी भनेर म अचम्ममा परेँ। म डराइ डराइ रुममा गएँ। त्यस रात म सुत्नै सकिनँ। निन्द्रा लाग्न खोज्दा पनि मलाई मेरो रुममा कोही मसँगै छेउमै भएको जस्तो महसुस भइरह्यो। कोठा पनि एकदम चिसो लाग्न थाल्यो। मलाई कसैको प्रेजेन्स
त्यो कोठामा महसुस भइरहेको थियो। कोही मेरै वरिपरि हिँडिरहेको जस्तो मलाई लागिरहेको थियो। बिहान सबेरै घरमा हजुरआमालाई हिजो यस्तो यस्तो भयो भनेर सुनाउँदा उहाँले भन्नुभयो कि त्यो केटी त तँलाई छल्न आएको जस्तो छ, त्यो त केटी नभई कुनै आत्मा हो भन्नुभयो। पहिला पहिला यस्तो घटना एकदम नै घट्ने गर्थ्यो भनेर उहाँले मलाई भन्नुभयो। मलाई भने खोइ त्यो के थियो, केटी थियो या कुनै आत्मा, डर भने एकदम नै लागिरहन्छ। अझै पनि मलाई रातको समयमा हिँड्ने बेला त्यो केटीको सम्झनाले तर्साइरहन्छ। तर त्यो आत्मा थियो या कुनै केटी नै थियो, म अझ पनि यकिनसँग भन्न नै सक्दिनँ।